मुगु जिल्लाको मुगुम कार्मारोङ गाउँपालिका 5 सरोग गाउँका नोन्जम कामीले 80 वर्षको उमेरमा नागरिकताको प्रमाणपत्र पाएकी छिन्। विक्रमसम्म 2000 वैशाख 12 गते जन्मिएकी नोन्जमलाई उनको जन्मदिनको अवसर पारेर प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले बुधबार नागरिकता दिएका हुन्। 35 वर्ष अघि कामीका श्रीमान सोनाम तेन्जिनको मृत्यु भएको थियो। विकट गाउँ जहाँबाट जिल्ला सदरमुकाम गमगढी पुग्न 2-3 दिन हिँड्नुपर्ने भएपछि आउन जान समस्या हुँदा र नागरिकताको आवश्यकताबारे जानकारी नहुँदा त्यसै बसेको उनले बताएकी छिन्। श्रीमानको नागरिकता, माइती पक्षको शनाखत र नागरिकता पाउनको लागि आवश्यक पर्ने अनुसूची सहित अन्य कागजात पुगेपछि र ढिला नागरिकता लिनको कारणबारे विश्वास लाग्दो प्रमाण जुटेपछि उनको नागरिकता बनाएको प्रमुख जिल्ला अधिकारी केसीले जानकारी दिए। 80 वर्षमा पनि नागरिकता नबन्दा सिंगो परिवारै राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएको थियो। विभिन्न सञ्चार माध्यममा नोन्जोमको बारेमा समाचार सार्वजनिक भएपछि स्थानीय समाजसेवी सोनाम लामा कार्मारोङ र वडाध्यक्ष दावा साङ्वा तामाङले उनको नागरिकता बनाउने प्रक्रिया पूरा गर्न सहयोग गरेका थिए।